कनिचिवा मिनासान। आज चाहिँ हामी काताकानाको आदि अक्षर है, काताकानाको हाफ लेटर पढ्न गइरहेको छौँ। आदि अक्षर सँगसँगै चाहिँ तेन तेनमा आदि अक्षर पनि पढ्नेछौँ है। टोटल चाहिँ हामीले आज काताकाना कम्प्लिट गर्नेछौँ है। ल, सुरुमा मैले ढिला नगरेर सुरु गरिहालेँ। हाफ लेटर अफ काताकाना, काताकानाको आदि अक्षर है। अब आदि अक्षर लेख्दाखेरि मैले पहिलाको भिडियोमा पनि हजुरहरूलाई सिकाइसकेको छु। हामीले सुरुमा चाहिँ या यौ यो छ, यसले चाहिँ तपाईको ई साउन्ड आउने अक्षरलाई चाहिँ आदि अक्षर बनाउँछ है। जस्तै तपाईको कि, सी, सी, नि, हि, नि अनि री। हाफ लेटर अफ काताकाना भनेको छु। काताकानाको आदि अक्षर कतिवटा हुन्छ? नर्मल चाहिँ 21वटा है। जस्तै 1 2 3 4 5 6 7वटा। अब या यु योले चाहिँ यो ई साउन्ड आउने अक्षरलाई चाहिँ आदि अक्षर बनाउँछ र यसमा चाहिँ सुरुमा चाहिँ लेख्दाखेरि काताकानाको आदि अक्षर पनि हिरागानाको आदि अक्षर जस्तै सेम नै हुन्छ। जस्तै यो जुन ई साउन्ड आउने अक्षर छ, यसले चाहिँ सिङ्गलले चाहिँ यो तिनवटा या यु योले चाहिँ यसलाई चाहिँ मल्टिप्लाई गरेर चाहिँ 7वटा हुन्छ। यो चाहिँ 3वटा गरेर 7 तिया 21, एउटाको 3वटा हुन जान्छ है। अब यो कसरी गर्छौँ भन्दाखेरि सुरुमा हिरागानाको जुन यो ई साउन्ड आउनेछ यो चाहिँ ठुलोमा लेखिन्छ र या यु यो चाहिँ तपाईको सानोमा लेखिन्छ। र यसलाई चाहिँ ठ्याक्क उल्था गर्दा अथवा नेपालीमा लेख्दाखेरि चाहिँ ई साउन्ड आउनेलाई चाहिँ आधामा लेख्ने भने या यु यो चाहिँ तपाईको ठुलो अक्षरमा लेखिन्छ है। ल, जस्तै कन्फ्युजन भयो भने यहाँ हेरिहाल्नु, क्लियर भइहाल्नुहुन्छ। जस्तै यो की भयो, यो चाहिँ तपाईको एउटा फर्मेटको लागि बनाएको हो है। यो के भयो त की, मैले के भनेको थिएँ की चाहिँ ठुलो हुन्छ, यो या यु यो चाहिँ सानो हुन्छ भने यो या यो चाहिँ सानो है। अर्को के आउँछ, त्यसपछि यु चाहिँ सानो, अर्को के आउँछ, त्यसपछि यो चाहिँ सानो है। जस्तै यो की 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 जुन छ यो चाहिँ ठुलोमा हुने भयो ई साउन्ड आउने हिरागाना यो काताकानामा लेख्दाखेरि हैन, जापानिजमा लेख्दाखेरि भने या यु यो चाहिँ सानोमा हुन्छ। अब ठ्याक्कै यसैलाई नेपालीमा उल्था गर्दाखेरि के हुन्छ भन्दाखेरि यो जुन की भनेर छ यो चाहिँ आधा अक्षर हुन्छ, कमा हुन जान्छ। यो या छ जुन यसलाई चाहिँ ठुलो लेख्ने जस्ताको तस्तै, यो यहाँ लेखिहालेँ मैले। ल, अब यो यालाई चाहिँ ठुलोमा लेखेँ, यो या जुन छ यो चाहिँ तल आयो, के भयो त क्या। यस्तै गरेर कीलाई चाहिँ आधा क, यु चाहिँ ठुलो क्यु, आधा क यो क्यो भयो है। यस्तै गरेर अब चाहिँ हामीले सीमा या के भयो त यो सी आधा स भयो अनि या ठुलो स्या, सी भयो यु के भयो त स्यु, सी भयो अनि सानो यो के भयो त आधा स अनि यो स्या स्यु स्यो। त्यसपछि सी ठुलो या सानो। अब ठ्याक्कै नेपालीमा उल्था गर्दाखेरि आधा च या चाहिँ ठुलो च्या, च्यु अनि च्यो।
है। त्यसपछि न्या, न पनि आधा न या है। अनि त्यसपछि न्यु आधा न यु ठुलो, त्यसपछि यो आधा न ठुलो यो, न्या न्यु न्यो। त्यसपछि हि, हिमा या या, या हिमा यु यु, हिमा यो यो है। अब आयो मी, मीमा सानो या म्या म्यु, मेयो। अब त्यसपछि आउँछ रिमा सानो या र्या, अथवा नेपाली लेख्दा यसरी गर्दा नि हुन्छ, र्या, यो यसलाई चाहिँ यत्तिकै तान्दा पनि हुन्छ, रिउ, यसलाई पनि मेटाउनु, यो चाहिँ रियो है। कतिवटा भयो त? क्या क्यु क्यो, स्या स्यु स्यो, च्या च्यु च्यो, न्या न्यु न्यो, ह्या ह्यु ह्यो, म्या म्यु म्यो, र्या र्यु र्यो है। जस्तै यो अगाडिको जुन ई साउन्ड आउने छ सबै ठुलो, अनि या यु यो चाहिँ सानो सानो छ र यो चाहिँ जापानिजमा है। अनि नेपालीमा चाहिँ ठ्याक्कै उल्टो, तपाईँको जुन यो ई साउन्ड आउने छ त्यो चाहिँ आधा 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 छ भने पछाडिको या यु यो चाहिँ ठुलो भएर चाहिँ आदि अक्षरमा कन्भर्ट हुन्छ है। ल ध्यान दिएर हेर्नु होला, आज चाहिँ यो सबैले कण्ठ पार्नुहुनेछ भनेर आशा गरेको छु है। राम्रोसँग पढ्ने, कण्ठ भइहाल्छ, एकदमै गाह्रो छैन, मैले राम्रोसँग बुझाएको छु, हजुरहरूले पनि बुझ्नुभयो भन्ने चाहिँ आशा गरेको छु। यसपछि चाहिँ हामीले तेन तेनमा आदि अक्षर है, तेन तेनमा आदि अक्षर पनि यसैबाट सिक्छौँ हामीले। जस्तै तेन तेनमा आदि अक्षर, आदि अक्षर, तेन तेनमा आदि अक्षर है। तेन तेनमा आदि अक्षर कतिवटा हुन्छ भन्दाखेरि 9वटा। के केमा लाग्छ भन्दाखेरि हामीले यसैबाट लाग्छ। तेन तेनमा आदि अक्षर एउटा कि, सी र अनि हि है। कि, सी र हि भनेको थिएँ। यसको कतिवटा हुन्छ? 3वटा, 6 3 9वटा। जस्तै अब कसरी गर्ने भन्दाखेरि किमा तेन तेन लाग्यो भने के भयो त? गी भयो। गीमा सानो या लगायो भने के भयो त? अब ग्या है। अगाडिको ठुलो चाहिँ आधा भयो अनि या। गी, गीमा यु, किमा तेन तेन गी, गीमा यु, ग्यु, किमा तेन तेन गी, गीमा यो भयो ग्यो है। अब सीमा तेन तेन जी, जीमा या ज्या, सीमा तेन तेन जी, जीमा यु, ज्यू, सीमा मिस्टेक हुन गएछ। सीमा तेन तेन जी, जीमा यो ज्यो है। अब हि, हिमा तेन तेन बी, बीमा या ब्या, हि, हिमा तेन तेन बी, बीमा यु बिउ, हि, हिमा तेन तेन बी, बीमा यो ब्यो है। ग्या ग्यु ग्यो, ज्या ज्यु ज्यो, ब्या ब्यु ब्यो है। यो चाहिँ तपाईको 9वटा तेन्तेनमा आदि अक्षर भयो भने अब लास्टमा बचेको छ हाम्रो मारुमा आदि अक्षर। मारुमा आदि अक्षर चाहिँ 3वटा हुन्छ है। यो चाहिँ केमा लाग्छ भन्दाखेरि हिमा लाग्छ। अब हिमा तेन्तेन लागि के भयो? बी, सरी, हिमा मारु लागेपछि के भयो त? पी, पीमा या, प्या, हिमा मारु पी, पीमा यु, प्यु, हिमा मारु पी, पीमा यो, प्यो गरेर सकियो है। आजलाई हाम्रो काताकाना सबै सकियो। ग्या ग्यु ग्यो, ज्या ज्यु ज्यो, ब्या ब्यु ब्यो, प्या प्यु प्यो है। यहाँसम्म गर्दाखेरि हाम्रो टोटल चाहिँ काताकाना पनि 104वटा कम्प्लिट भएको छ। मेरो भिडियो हेरेर सबैले चाहिँ राम्रोसँग सिक्नुहोला। आजलाई चाहिँ हामीले यति गर्छौँ। हस्, धन्यवाद।